बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलाम नबीना मुहम्मद अला आलिहि अस्सहाबी अजमाइन, अम्मा बाद। अल्हम्दुलिल्लाह, अल्लाह तालाको कृपा र रहमतले गर्दा हामी अल्हम्दुलिल्लाह अहिले हजको लागि हामी सम्पूर्ण नेपाली दाजुभाइ साथीहरू, नयाँ मुस्लिम पुरानो मुस्लिम सबैजना हामी अहिले हज गर्न आएका छौँ। हामी अरफातको मैदानमा छौँ यतिखेर। अल्हम्दुलिल्लाह, यो हज भनेको इस्लामको पाँचौँ स्तम्भ हो। इस्लामको पाँचवटा स्तम्भ छन्। पाँचवटा स्तम्भहरूमा पहिलो स्तम्भ भनेको कलिमा शहादत। कुनै पनि व्यक्तिले इस्लाम कबुल गर्नुभन्दा अगाडि कुनै पनि व्यक्तिले इस्लाममा आउनको लागि कलिमा शहादत पढ्छ कि अल्लाह बाहेक कोही पनि सत्य पूजनीय छैन, म आखिरी पैगम्बर, उहाँले जसरी अल्लाहको पूजा वन्दना गरेको, उपासना गरेको म पनि गर्नेछु भनेर कुनै व्यक्तिले भन्छ भने त्यो व्यक्ति मुस्लिम हुन्छ। त्यस पछाडि दिनमा 5 पटक साथी नमाज अनिवार्य गरिएको हुन्छ, इबादत प्रार्थना गरिएको हुन्छ 5 पटक। र त्यस पछाडि धन सम्पत्ति छ भने गरिब दुःखीलाई दान दिइन्छ, छैन भने केही पनि फरक पर्दैन। अनि रमदानको महिनामा व्रत बसिन्छ, चारौँ स्तम्भ भनेको रमदानको महिनामा व्रत बसिन्छ। र पाँचौँ स्तम्भ भनेको जिन्दगीमा एकचोटि, लाइफमा एकचोटि हज गरिन्छ। प्रत्येक मुसलमानहरूमाथि हज गर्नुपर्ने एउटा कुरा छ। त्यसमा पनि सामर्थ्यवान मुसलमानहरूमाथि धन सम्पत्ति छ, पैसा छ, दौलत छ भने हज गर्न सकिन्छ। यदि स्वास्थ्य स्थिति ठिक छ भने हज गर्न सकिन्छ, यदि छैन भने नगर्दा पनि केही पनि फरक पर्दैन। तर अल्हम्दुलिल्लाह, अल्लाह तालाले हामीलाई दिन इस्लाममा ल्याउनु भयो, दिन इस्लामको बाटोमा ल्याउनु भयो। त्यस पछाडि आज हामी हज गर्न आएका छौँ। अहिले मसँग 35 जना, 30 जना न्यू मुस्लिम साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। उहाँ पनि नयाँ मुस्लिम हो र उहाँ पनि नयाँ मुस्लिम हो। हाम्रो शेख हुनुहुन्छ, हाम्रो उस्ताद हुनुहुन्छ, हामीलाई अहिले पढाइराख्नु भएको छ, टिच गरिराख्नु भएको छ। र यहाँहरू पनि नयाँ मुस्लिमहरू हुनुहुन्छ, यहाँ पनि नयाँ मुस्लिमहरू हुनुहुन्छ। र हामी प्रायः यो ग्रुपमा हामी नयाँ मुस्लिमहरू छौँ, न्यू मुस्लिमहरू छौँ। अल्लाह तालाले हामीलाई हिदायत दिनुभएको छ। हामीलाई कसैले जबरजस्ती मुस्लिम बनाएको होइन, कसैले लालच दिएर फकाएर मुस्लिम बनाएको होइन। हामीले इस्लामलाई बुझेर हामी इस्लाम धर्ममा आएको, हामीले इस्लामलाई बुझेर हामीले यो जिन्दगीमा फैसला गरेको हामीले कि इस्लाम नै सत्य धर्म हो, इस्लाम नै राम्रो धर्म हो, यसैबाट हाम्रो उन्नति छ भन्ने कुरा हामी बुझेर इस्लाम धर्म कबुल गरेको। त्यसैले म सम्पूर्ण जति पनि फेसबुक हेरेर लाइभ हेरेर बसिराख्नु भएको सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइहरू, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, म तपाईँहरूलाई के भन्न चाहन्छु भने इस्लाम नयाँ धर्म होइन, इस्लाम सबैभन्दा पुरानो धर्म हो। जतिखेर संसारको सृष्टि भएको थियो, पहिलो मानव आदम अलैहिस्सलामले पनि इस्लाम धर्म नै मान्नुभएको थियो, एक ईश्वरकै इबादत गर्नुभएको थियो, एक ईश्वरकै प्रार्थना गर्नुभएको थियो। र आखिरी पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम दुनियाँमा आउनुभयो र एउटा श्रृङ्खलाबद्ध तरिकाले इस्लाम धर्मलाई, इस्लाम धर्मको सन्देश दिनुभयो र सम्पूर्ण व्यक्तिहरू इस्लाम धर्मतिर आए र आज हरेक देशमा हरेक ठाउँमा आज इस्लाम नै अगाडि छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो कुनै नयाँ व्यक्तिले आविष्कार गरेको धर्म होइन। जस्तै अरू धर्महरू विभिन्न व्यक्तिहरूको नामाकरणबाट राखिएको धर्महरू छ, विभिन्न व्यक्तिहरूको नामबाट राखिएको छ, विभिन्न समुदायको नामबाट राखिएको छ, र इस्लाम होइन त्यो। अल्लाह तालाले भन्नुहुन्छ, कुरानमा भन्नुहुन्छ, इन्न दीन इन्दिल्लाह इस्लाम, मैले एकमात्र धर्मलाई स्वीकारै गरेको त्यो इस्लाम भनेर भन्नुहुन्छ। त यो धर्मको नाम स्वयं अल्लाह ताला ईश्वरले राख्नुभएको हो, अरूले राख्नुभएको होइन। र म तपाईँहरूलाई यहाँ चित्रहरू देखाउँदैछु, फोटोहरू। यहाँ पनि नयाँ मुस्लिम हुनुहुन्छ, 2 महिना अगाडि इस्लाम कबुल गर्नुभएको यहाँले। र यहाँ हामी जति छौँ सबै नयाँ मुस्लिम हुनुहुन्छ। उहाँ पनि नयाँ मुस्लिम हो, न्यू मुस्लिम हुनुहुन्छ। उहाँले पनि इस्लाम कबुल गरेको अहिले 7 वर्ष हुँदैछ। म तपाईँसँग केही कुरा गर्न चाहन्छु। तपाईँले इस्लाम कबुल गर्नुभएको कति वर्ष भयो?
9 वर्ष भयो।
9 वर्ष भयो। तपाईँले आफ्नो इच्छाले इस्लाम कबुल गर्नुभएको, कसैले कोही जबरजस्ती होइन। आज हज गर्न आउनुभएको छ, अल्लाह तालाले हज गर्ने एउटा मौका दिनुभयो तपाईँलाई, भनेपछि तपाईँलाई इस्लाममा आइसकेपछि कस्तो महसुस हुँदैछ?
अब त त्यो भनिसाथै जो प्राउड गर्छु, कसरी बयान गर्नु।
तपाईँले यो लाइभ भिडियो हेरेर फेसबुकमा बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ इस्लाम सम्बन्धी?
नेपाली दाजुभाइहरू र विश्वको जति पनि मानिसहरू हुनुहुन्छ होइन, जो इस्लामले गलत नजरले हेर्छन्, गलत कुरा भन्छन्, उहाँहरूलाई चाहिँ म के भन्छु भने जो इस्लाम सत्य धर्म, इस्लाम नै हो सत्य मार्ग, सत्य बाटो। र अल्हम्दुलिल्लाह यो इस्लाममा हरेक देशको मानिसहरूलाई भाइचारा मान्छ। अल्हम्दुलिल्लाह धेरै राम्रो।
अल्हम्दुलिल्लाह, उहाँले केही कुरा सान्देशिक कुराहरू भन्नुभएको छ अल्हम्दुलिल्लाह। र यस्तै अरू पनि साथीहरू हुनुहुन्छ। आप कौन सा देश से? इंडिया से। हाँ, आप न्यू मुस्लिम, हैदराबाद से। कितना हुआ इस्लाम कबूल किया आपने? कितना महीना हुआ इस्लाम कबूल किया? 3 महीना। आप इस्लाम में अभी आए, अभी हज करने के लिए इधर आए हैं, आपको कैसे क्या क्या लग रहा है, कैसा लग रहा है आपको? अच्छा लग रहा है ना? एकदम खुश है ना? अल्हम्दुलिल्लाह। यहाँ पनि हैदराबादतिर हुनुहुन्छ र हाम्रो नेपालको साथीहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ इन्डियाको साथी हुनुहुन्छ, उहाँले चाहिँ इन्डियामा इस्लाम कबुल गर्नुभएको अहिले 25 वर्ष भयो उहाँले इस्लाम कबुल गरेको। र उहाँ पनि इन्डियाको साथी हुनुहुन्छ इस्लाम कबुल गर्नुभएको। र यहाँ हाम्रो अब्दुल्ला दीपक बिक अब्दुल्ला हुनुहुन्छ, उहाँले इस्लाम कबुल गर्नुभएको अहिले कति महिना भयो? 6 महिना भयो। तपाईँ इस्लाममा नआउनुभन्दा कस्तो लाग्दै थियो, इस्लाममा आइसकेपछि कस्तो लाग्दैछ तपाईँलाई? मैले लाइभमा कुरा गर्दैछु यतिखेर सबै नेपाली दाजुहरू हेर्दै हुनुहुन्छ।
अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह,
मान्छेहरूको विचार इस्लाम गलत छ, मान्छेहरूले इस्लाममा नेपालीहरूलाई जबरजस्ती मुस्लिम बनाउँछ भन्ने पनि मान्छेहरूको विचारहरू आइरहेको हुन्छ फेसबुकमा। त्यसले गर्दा मैले प्रत्यक्ष प्रसारणमा छु यतिखेर। तपाईँलाई कस्तो लाग्दैछ इस्लाममा आएपछि?
अल्हम्दुलिल्लाह। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। म मेरो घर पूर्व पास्तरमा पर्छ। म इस्लाममा आएको 6 महिना भयो र इस्लाममा आउनुभन्दा पहिले मैले जति पनि गरेको कुराहरूलाई म चाहिँ त्यसलाई चाहिँ बिर्सेर अहिले इस्लामको नयाँ तरिकाले अहिले अल्लाहलाई हामीले एक अल्लाहलाई मानेर हामीले इस्लामिक तरिकाले चलिरहेको छौँ। यसमा अल्हम्दुलिल्लाह सम्पूर्ण मानव जातिहरूले लिनुपर्ने र बुझ्नुपर्ने जति पनि गैर मुस्लिमहरू साथीहरू हुनुहुन्छ, तपाईँहरूले एकचोटि इस्लामलाई नजिकबाट बुझ्नुहोला। तपाईँले नबुझिकन इस्लाम यस्तो उस्तो भन्दा पनि तपाईँले इस्लामको वास्तविक के हो रहेछ, इस्लाममा के कस्तो चाहिँ हामीले बुझ्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो भने अल्हम्दुलिल्लाह मलाई चाहिँ लाग्छ इस्लाममा सत्य र हक अधिकार भनेको इस्लाममै छ।
उहाँले सान्देशिक कुराहरू भन्नुभएको छ अल्हम्दुलिल्लाह। अल्लाह तालाले उहाँलाई हिदायत दिनुभयो, सही मार्गदर्शनमा आउनुभयो। अहिले धेरै साथीहरू हेर्दै हुनुहुन्छ। म तपाईँहरू यदि कुनै पनि इस्लाम सम्बन्धी प्रश्न गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ। फेस टु फेस हामी अहिले लाइभमा छौँ, लाइभ प्रत्यक्ष कार्यक्रममा छौँ। यतिखेर हामी अर्फामा छौँ। यो अर्फाको दिन भनेको हजको एकदमै महत्त्वपूर्ण दिन हो। त्यसले गर्दा म सम्पूर्ण देश विदेशमा रहनुहुने साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एकपल्ट इस्लामको बारेमा अवश्य पनि बुझ्नुहोस् र इस्लामिक शिक्षा लिनुहोस्, ज्ञान लिनुहोस्, ताकि तपाईँहरूलाई इस्लामको बारेमा धेरैभन्दा धेरै कुराहरू थाहा हुन्छ, धेरैभन्दा धेरै कुराहरू ज्ञान हुन्छ, अनि मात्र इस्लामको बारेमा थाहा पाइन्छ। मान्छेहरू मुसलमानको घरमा जन्म लियो भन्दैमा मुसलमान हुने होइन, यानि इस्लामिक तरिकामा रहनुपर्छ, अल्लाहले दिएको आदेशलाई मान्नुपर्छ, नबी सल्लल्लाहु अलैहि वसल्लमको तरिका अनुसार चल्नुपर्छ, त्यो नै व्यक्तिलाई मुसलमान भनिन्छ। नामले मुसलमान हुने होइन। कसैले अब्दुल्ला भन्दैमा, अब्दुल रहमान भन्दैमा, इब्राहिम भन्दैमा तर ऊ इस्लामिक तरिकामा छैन, इस्लामिक कुरालाई मान्दैन अनि अल्लाहको आदेशलाई मान्दैन, नबी सल्लल्लाहु अलैहि वसल्लमको तरिका अनुसार अल्लाहको इबादत गर्दैन भने त्यो व्यक्तिलाई इस्लामले मुस्लिम होइन भनेर भन्छ। र यहाँ हामी विभिन्न देशका छौँ, यहाँ अरबिक, यहाँ साउदी, यहाँ सबै हुनुहुन्छ। र म अहिले फेरि यहाँ आएको छु। हाम्रो एकजना खलिल लिम्बू हुनुहुन्छ। तपाईँले इस्लाम कबुल गरेको कति वर्ष भयो? 3 वर्ष भयो। तपाईँले इस्लाम कबुल कहाँ गर्नुभएको? तपाईँले इस्लाम कबुल गरेको कहाँ? कतारमा। उहाँले कतारमा इस्लाम कबुल गर्नुभएको थियो। मेरो नेपालमा उहाँसँग भेटघाट भएको थियो, उहाँ नेपालबाटै चिनजान भयो। अल्हम्दुलिल्लाह आज हामी हजमा भेट भएका छौँ, हज गर्नलाई आउनुभएको छ। उहाँको सम्पूर्ण फ्यामिली इस्लाम कबुल गर्नुभएको छ, उहाँको परिवार सबैले इस्लाम कबुल गर्नुभएको छ। तपाईँ पहिला क्रिस्चियन हुनुहुन्थ्यो होइन?
क्रिस्चियन।
क्रिस्चियन हुनुहुन्थ्यो, ठुलो मान्छे, पादरी, सेम सेम पादरी, पास्टर।
हजुर, पास्टर।
तपाईँलाई क्रिस्चियन र इस्लाममा के फरक लागेर तपाईँ इस्लाममा आउनुभयो?
मलाई चाहिँ नमाज र यो एक ईश्वरवादको कुराले मलाई
हजुर,
प्रभाव पारेको हो।
प्रभाव पारेको। तपाईँले यो पनि भेट्नुभयो कि ईसा अलैहिस्सलामले भन्नुभएको थिएन कि म गड हो, म ईश्वर हो, मलाई इबादत गर्नु भनेर भन्नुभएको थिएन।
छैन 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 छैन।
ईसा अलैहिस्सलाम पनि मुस्लिम नै हो, ईसा अलैहिस्सलामको आमा पनि मुस्लिम नै हो।
हो, इस्लाममा नै।
तर मान्छेहरूको धारणा, मान्छेहरूको विचार के छ भने ईसा मसीहलाई अल्लाहले छोरा बनाउनु भयो भन्ने एउटा मान्छेहरूको गलत धारणा छ होइन? अल्लाहको कुनै पनि छोरा छैन, अल्लाहले कसैलाई जन्म दिनुभएको छैन, अल्लाह बेनियाज हुनुहुन्छ, अल्लाहले कसैसँग जन्म लिनुभएको छैन होइन? यी कुराहरूले गर्दा उहाँ इस्लाममा आउनुभएको 3 वर्ष भयो। अल्हम्दुलिल्लाह अल्लाह तालाले उहाँलाई इस्लामको बाटो डोर्याउनु भयो। आज हामी हज गर्न आएका छौँ अल्हम्दुलिल्लाह। यहाँले इस्लाम कबुल गर्नु कति भयो?
मैले इस्लाम कबुल गरेको चाहिँ 8-9 महिना जति भयो।
8-9 महिना जति भयो। सोही इच्छाले इस्लाम कबुल गरेको होइन, कसैले जबरजस्ती गरेको होइन।
कसैले जबरजस्ती।
आज हज गर्न आउनुभएको छ तपाईँ आफ्नै मनले इस्लाम चित्त बुझेर हो।
हजुर।
किनकि मैले यो कुरा किन भन्दैछु भने कतिपय हाम्रो नेपाली दाजुभाइहरूले भन्नुहुन्छ, पब्लिकमा भन्नुहुन्छ कि यानि अरबमा मान्छेहरूलाई मुस्लिम जबरजस्ती बनाइन्छ। यो कुरा सरासर गलत कुरा हो। हामी यदि जबरजस्ती बनाइन्थ्यो भने ल ठिक छ, इस्लाम कबुल गर्नलाई जबरजस्ती गराइन्थ्यो, तर आज यो हज गर्नको लागि यत्रो मान्छेहरू के जबरजस्ती आएको हो? आएको होइन पक्कै पनि दाजुभाइ दिदीबहिनीहरू। इस्लाम बुझेर इस्लाम कबुल गरेको मान्छेहरूले कसैले झुटो आश्वासन दिएर कसैले केही गरेर इस्लाम कबुल गराएको होइन। म यहाँ आउँदैछु, एकजना हाम्रो अर्को साथी हुनुहुन्छ। तपाईँ इस्लाम कबुल गरेको कति भयो सर? 16 महिना जति भयो। इस्लाम सत्य धर्म हो, अल्लाह तालाले हामीलाई हिदायत दिनुभयो होइन। तपाईँ के भन्न चाहनुहुन्छ प्रत्यक्ष लाइफमा हाम्रो यो फेसबुक हेरेर साथीहरूलाई?
तमाम साथीहरूलाई के भन्छु भने एउटै खुदा, हरेक मजहबमा एउटै खुदाको जिकर छ। जो एउटै खुदालाई पुज्ने तरिका आखिरी पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि उहाँदेखिको पूज्यमान कोही पनि छैन र सिधा पुज्ने तरिका र नमाजको एउटा तरिका सिकाएर जानुभएको छ र इस्लामले त्यही फलो गर्छ। एउटा इस्लाम मतलब सिर्फ यस्तो छ कि सिर्फ सिर्कबाट जोगाउनलाई र खुदाको माबुद अरू बनाइकन पूजा गर्ने, दोकान चलाउने, धन्दा बनाउने र त्यसबाट आम्दानी चलाउनेहरूलाई रोक्ने एउटा काम गर्दैछ सिर्फ इस्लामले। र सत्य र सबै इस्लाममा मुस्लिमहरूलाई चाहे कोही भी मान्छेहरूलाई हाफिज मुल्लीहरू हरेक व्यक्तिहरू चाहिँ यही चाहन्छ कि सिर्कबाट बस र सिधा अनि सत्यको मार्गमा हिँड्नुहोस्। र यो देखाउने एउटा सिर्फ मैले इस्लामलाई देखेँ र त्यस कारणले मैले इस्लामलाई कबुल गरेँ र अहिले पहिलो हजमा आएको।
अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह, अल्लाह तालाले उहाँलाई हिदायत दिएर दिन इस्लाममा ल्याउनु भयो र इस्लाम कबुल गर्नुभयो। आज अल्हम्दुलिल्लाह यो हज भनेको इस्लामको पाँचौँ स्तम्भ हो र हज भनेको एकदमै महत्त्वपूर्ण हो। जो कोही व्यक्तिहरू हज गर्न सकिरहेका हुँदैनन्, पैसा भएर पनि, धन सम्पत्ति भएर पनि, सबै कुराहरू हुँदाहुँदै पनि जो कोही व्यक्तिहरू इस्लाम हज गर्न आउन सकिरहेका हुँदैनन्, किनकि कसैसँग पैसा छ, धन सम्पत्ति छ, दौलत छ, तर कसैसँग आउन क्षमता छैन, शक्ति छैन, सामर्थ्य छैन, स्वास्थ्य ठिक छैन। र अल्हम्दुलिल्लाह अल्लाह तालाले हाम्रो यो जति पनि इस्लाम कबुल गरेको साथीहरूलाई हिदायत दिनुभयो र आज यो अरफाको मैदानमा आएर एक अल्लाहसँग आफ्ना सम्पूर्ण कुराहरू बताउँदै हुनुहुन्छ, रोएर कराएर आफ्नो दुवाहरूलाई सुनाउँदै हुनुहुन्छ। पछि सम्पूर्ण नेपाली दाजुभाइ साथीभाइहरू दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने एकपल्ट अवश्य पनि इस्लामको बारेमा ज्ञान लिनुहोस्, इस्लामको बारेमा बुझ्नुहोस्, ताकि तपाईँहरूमा पनि गलत थिङ्किङ, भ्रमात्मक कुराहरूलाई इन्शाअल्लाह हटेर जानेछ र इस्लामलाई बुझ्नुहुनेछ, सत्यको बाटोमा आउनुहुनेछ एक दिन भन्न चाहन्छु। र जाँदा जाँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भने नजिकमा कुनै पनि इस्लामिक सेन्टर छ अथवा कुनै पनि मस्जिद छ, त्यहाँ कुनै नेपाली किताबहरू छन्, पुस्तकहरू छन् अथवा अङ्ग्रेजीमा छ अथवा हिन्दीमा छ, तपाईँहरू अवश्य पनि त्यसको बारेमा अध्ययन गर्नुहोस्, अवश्य पनि त्यसको बारेमा अध्ययन गर्नुहोस्। अध्ययन गरिसके पश्चात तपाईँहरूलाई इस्लामको बारेमा ज्ञान हुन्छ। तपाईँहरू यो नसोच्नुहोस् कि इस्लाम कोनो नयाँ धर्म हो। इस्लामको बारेमा मैले तपाईँलाई धेरै कुरा बताइसकेँ र मैले कतिपय हाम्रा नयाँ साथीहरूको विचार पनि म तपाईँहरूलाई राख्न दिएँ, राख्नुभयो। उहाँहरूले किन इस्लाम कबुल गर्नुभयो, के कारणले गर्नुभयो भन्ने कुराहरू। त्यसले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ साथीभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने इस्लाम एउटा मात्रै धर्म हो। इस्लामले यो दुनियाँको लागि आएको एउटा ईश्वरीय धर्म हो। इस्लाम बाहेक कुनै पनि धर्मलाई ईश्वर अल्लाहले स्वीकार गर्नुभएको होइन। आखिरी धर्म इस्लाम हो। अरू सबै धर्मलाई मान्छेले बनाएका धर्म हुन् र मान्छेले नामाकरण गरेका धर्म हुन्। इस्लामलाई अल्लाह तालाले स्वयंले आफैले नामाकरण गर्नुभएको। अल्लाह तालाले भन्नुहुन्छ कुरानमा, इन्न दीन इन्दा इस्लाम, मैले एक मात्र स्वीकार गरेको त्यो इस्लाम। र इस्लाम धर्म प्रारम्भ कालदेखि जब जति बेला संसारमा सृष्टिको पहिलो मानव आदम अलैहिस्सलाम, जसलाई हामी संस्कृतमा मनु पनि भन्छौँ, उहाँले पनि यही धर्मको नै पालना गर्नुभएको थियो। ईश्वरवाद एउटा ईश्वरको इबादत प्रार्थना गर्नुभएको थियो। पछि पछि गएर विभिन्न व्यक्तिहरूको नाममा, राम्रो काम गर्ने व्यक्तिहरूको नाममा, विभिन्न ऋषिमुनिको नाममा विभिन्न धर्मको नामाकरण भयो। यसरी यसरी मान्छेहरूले मूर्तिको पूजा गर्न थाले, फोटोको पूजा गर्न थाले, यसरी यसरी धर्मको नामाकरण भएको हो। म तपाईँहरूलाई आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ एकेराज शर्मा र मेरो घर चाहिँ नेपालगञ्ज हो। अहिले मैले इस्लाम कबुल गरेको 7-8 वर्ष हुँदैछ र कसैले जबरजस्ती कुनै लोभ लालचमा कुनै बहकाइमा आएर मैले इस्लाम कबुल गरेको होइन। म एउटा ब्राह्मणको घरमा जन्मेको मान्छे र हिन्दूको शास्त्र धेरै पढेको व्यक्ति म आज म किन इस्लाममा आएँ त? ती सबै कुराहरू हुँदा थिए, ती कुराहरूमा कुनै थिएन। त्यसले गर्दा आज म इस्लाम धर्मलाई स्वीकार गरेँ। अल्हम्दुलिल्लाह, अल्लाह तालाको कृपा छ, रहमत छ। इस्लाममा आएर धेरै कुराहरू बुझ्ने एउटा मौका पाइयो, एक ईश्वरको पूजा उपासना गर्ने मौका पाइयो। त्यसले म चाहन्छु दुनियाँमा रहँदा पनि म इस्लाममै रहूँ र मृत्यु पश्चात पनि म इस्लाममै रहेर मेरो मृत्यु होस् र आखिरमा अल्लाह सुब्हान तालाले हामीलाई स्वर्गको पहिलो दर्जा, पहिलो स्थान दिनुहुनेछ भन्ने हामी अल्लाहसँग दुआ गर्छौँ।
जन्नतुल फिरदौस।
र म सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई के भन्न चाहन्छु भने इस्लाम बारेमा अवश्य एकचोटि अध्ययन गर्नुहोस् र इस्लामिक शिक्षा लिनुहोस्, ज्ञान लिनुहोस्।